सक्यो, हामीले चाहिँ अब खानपिनहरू गर्दैछौँ ट्याक्कसँगले।
यसरी।
नुइ नुइ नानु नुइ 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 नुइ।
आउँछ।
आइहाल्छ नि दसैँमा कता।
सबैले हामीलाई कत्रो तरकारी खाएको भन्छ। के हो होइन? बिहान दाजुले ल्याइदिनु भएको काँक्रा यो। कि तपाईँलाई त सुगर पो छ होइन?
खै खै।
यति मान्छे।
हेलो हेलो हेलो, हाई सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रोड नेपालको इस्टमा। म उनीलाई डेली ब्लग गर्ने गर्छु र सदा चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा म आइसकेको छु होइन। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला होइन, आरामै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला होइन। अनि हामी पनि एकदम तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै छौँ, आरामै छौँ भन्नुपर्छ है। अनि हाम्रोतिर चाहिँ आज अब घाम लाग्ला लाग्ला जस्तो हुँदैछ। बर्खा टाइममा अब घाम लाग्दाखेरि चाहिँ साह्रै रमाइलो हुन्छ कि मजाले है। आज चाहिँ हामी त्यही हो, घरायसी कामहरू गर्छौँ होइन। घरमा अब त्यही हुन्छ, हाम्रो कुखुरा सुँगुरदेखि लिएर खेतीपातीदेखि लिएर हरेक कामहरू हुन्छन्। र आज हामी तरकारी चाहिँ बाँसको तामा पकाएर खाँदैछौँ है। बाँसको तामा खाने सिजन हो अहिले चाहिँ होइन। हाम्रो पहाडतिर बाँसको तामा हुन्छ, मालिङ्गुको टुसा, अर्को सिगानीको टुसा, के के को टुसाहरू भन्छ, त्यो खाने खुब अहिले खाने सिजन तपाईँहरूको। अनि हामीले पनि हिजो तल हाम्रो बडाबा देवा काट्नु भएर छ, बाँसको तामा दिइपठाउनु भएको छ। आज हामी चाहिँ मजाले बाँसको तामा खाएर खान्छौँ है, पकाएर मजाले हेरेर साथ दिनु होला है त। रातो भाले रातो भाले कोया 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 सुत्केरीलाई टैया। ए शर्मिले कता गएछ? शर्मिला चाहिँ उठेर पानी सानी खाएर पनि कता काममा हिँडिसकेछ है। म चाहिँ भर्खर उठेँ हो, अब पानी सानी लिन्छु। ट्याक्क पानी खाने हो अनि काम लाग्ने। कति बजेछ हौ? 6 बजिसकेछ यार। कस्तो दामी खुल्या हो हेर्नुहोस् है। यो पल्लो देखिने चाहिँ यो टेम्के डाँडा हो। त्यसपछि चाहिँ के अरे हाम्रो गाउँपालिका अन्नपूर्ण चिनामकु रिमचिम तिममा यो पाङखाङमा छु म चाहिँ। ल अब भनेर साथीहरू हाम्रो तरकारी पकाउनु सुरु भइसकेको छ होइन। साथीहरू हामी चाहिँ होइन बिहानको कामसाम गरेर आइसक्यौँ। हामीले चाहिँ अब खानपिनहरू गर्दैछौँ। अनि यहाँ अब टक्कै हिजो बाँसको तामा लिएर चाहिँ हामीले उसिनेको थियौँ कि यसलाई चाहिँ अब नुन मर मसला हालेर कराईमा हालेर टक्क झान्नु मात्रै बाँकी थियो। ल हेर्नुहोस् है, पाकिसके जस्तो छ है। ट्याक्कसँगले खानुपर्छ मजाले है। मसलाहरू हालेको राईको चिया,
बिहार।
राईको चिया है साथीहरू। यो चाहिँ आमा कस्तो है नि बुढी।
हुन्छ।
म गएर भोलि खाएको हुन्छ त, पाएको होला खाउँ न।
आधा यहाँ चलाउने जाने
त अब खाँदा भइहाल्छ नि, पाकी त गएको होला। आज म 4 बजेतिर आउनुपर्ने छ है,
किन?
तल बाटो बनाउनु जानुपर्ने। तल रोडमा लडेर रुख लडेर अनि बाटो अराउँदैछ अरे।
अनि 4 बजी आएर चाहिँ
दुईला पुङको
खिच्न आउँदैन अलिला चाहिँ।
रक्सी खाट्ने बेसरी ढुङ्गा।
जिस्को त्यसको घाँटीलाई झन्।
पैसा नभए छु।
मासु मात्र 28 केजी पुगेको।
30 केजी चाहिँ भयो होला हौ कौसा सौसा गर्दाखेरि।
मलाई चाहिँ दिएन नि,
9000 जति छिन्यो।
मलाई दिएन नि पाउँछ।
तपाईँलाई दिएन।
बाहिर चाहिँ निकालिराख्नु भरे भोलि निकालिराख्नु भन्दै।
लु तरकारी पाके, बजारै राखे, तामाको तरकारी पाके।
नुहाइदिनुपर्छ यसरी साथीहरू,
नुइ नुइ नानु नुइ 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 नानु नुइ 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 नुइ।
यसरी राखेको थालमा। मासुको किरालाई 24 घन्टा मैले मासु दिएर कहाँ सक्छु।
एक बोटको हाल्दैन, खाएर छेरोस् बेसरी, अनि 4-5 दिन खानु खोज्दैन होला।
देखेछ तल।
त्यो सोटीको फलफुलमा किरा लागेको छ नि
अँ त्यो चाहिँ राम्रो हो।
अनि उसले त्यो के गरेको जङ्गलमा देखाएको बिहा यस्तै
रहर गरेर लिएको छोरीले साह्रै रहर गरेर आउँछ
दसैँमा आउने होला नि।
आइहाल्छ नि दसैँमा, कता जान्छ।
म त आउँदिनँ भन्छ,
आउँदिनँ भन्छ।
आइज भनेको।
उसको झन् बिरालो देख्छ त, झन् कहिले आउनु हुँदैछ क्या अरे बिचरा। सबैले हामीलाई कत्रो तरकारी खाएको भन्छ, हामी खल्लरे खान्छौँ नि त, कल्टाङ कल्टाङ पारेर नि।
तिम्रो हाल न काँक्रा।
यो बिरालो अलिकति मासु लिइदिनु होइन, भिडियो पक्छ
मेरो 1000 रुपियाँ त्यति नै सकाइराखेँ भने।
त्यस्तो साथी साथी आउँदा चाहिँ किनेर दिनु सकिँदैन कि, मिलेर पैसा उठाउने अनि खानु बराबर भन्ने हो अनि खाने हो। धेरैजनालाई त किनेर खानु दिनु सकिँदैन नि त। ल अब चाहिँ भात खानु सुरु गर, भात खाने है जौलो
खानु।
भात खानु सुरु गऱ्यो साथीहरू। आज चाहिँ हामीसँग तामा छ है, तामा ब्याम्बो सुप। नुन हाल्दा खरो भएको के हो होइन। बिहान खाजा खाइँदैन, अनि खाजा नखाएपछि भात चाहिँ बिहान चाहिँ फेरि मन लागिहाल्छ, बेलुका चाहिँ फेरि खाइँदैन। हिजो भातै नखाइ सुतेको म, पारी मकै र आलु धेर खाएर। शान्त दाजुले ल्याइदिनु भएको काँक्रा यो।
त्यहाँ म घर हिँड्दै थिएँ अनि निस्किनु हुँदै थियो, घरमा काँक्रा खेतायो।
हाम्रो छैन, भर्खर छ मसिनो बोटै। यस्तो आलुको चाना र यो तामा पकाएको मैले कोजी होटेलमा खाएको।
म त तामा मात्रै खान्छु, खोइ यस्तो आलुको चानासँग त पकाएको छुइनँ। अस्ति म पनि यहाँको त्योसँग उसिनेर खायौँ हामीले। भुइँले 500को 1000 परेको भुइँ त्योसँग उसिनेर खायौँ। यहाँ काटेको भने तामा चाहिँ काटेको नि।
तामा।
के रहेछ र त फुपाजीले
अस्ति पनि त्यो
जटिलको रहेछ र त फुपाजीले पैसा लगाउनु काट्नु के सकिला हामी डेमाहरू। रोजन भाइले फोन गरेको थियो, तामा खानुहुने भाउजू भन्थ्यो।
अहिले त
बोसो चाहिँ मिलाएर सुँगुरकोमै हालिदिनु ल, एक रे
बिरालोकोमा मेलो हिँड्नु आँटेको, भरे आउँछु भनेको थिएँ, अनि बेलुका ल्याउनु पठाएको नि जेठो राईलाई।
पानी खानु त्यसले। बसेर तर फेरि।
कि तपाईँलाई त सुगर पो छ, होइन?
खै खै, सुगर भएको भए त यस्तो रक्सी खाने मान्छेहरू थलो परिहाल्थ्यो।
कि मलुकाल बसेको।
लाग्नु भएको? ल ल भाउजू, के अरे भाउजू भन्दो रहेछ।
गएको है।
हस्।
यतिमा चाहिँ खानुपर्छ साथीहरू, तपाईँलाई।
भयो, म महीसँग खाने भनेको, तरकारीसँग त खाँदै खाँदैन थिएँ, पुगिरहेछ।
ल्याउनु न त।
कस्तो शीतल भएको छ कि मही हालिहाल्यो, खाउँ न।
के त महीसँग खाने भनेको?
हो त।
म
कस्तो धेरै दिनपछि मही खाएर ल चिसो भयो त भुँडी त। सर पस्दै जाँदैछ। खाना चाहिँ है मजाले खाइयो, मिठो भएछ कि बाँसको तामा।
फेरि ठिक्कको रहेछ क्या है, कलिलो।
उसको फेदको चाहिँ ऊ बनाएको अरे हौ, मेसोलाको भन्ने त।
ए।
सधैँ छिट्टो खान्छ।
टोक्नु हुँदैन नि त दाँतले, अनि त्यही भएर के ढिलो हुन्छ।
वयसमा बुढी भएको, वयसमा बुढी भएको। ए, कस्तो बुढी भएको यार। काग जसरी लाग्दैछ त, के हो? खाइहाल्ने रहेछ। ए। ल साथीहरू, हामी चाहिँ बिहानको खाना खाइसक्यौँ। आज चाहिँ मजाले घाम लागिरहेछ। घाम लाग्यो भने चाहिँ हाम्रोतिर साह्रै रमाइलो हुन्छ कि, खासै गर्मी हुँदैन है, सरर चिसो चिसो हावा आउँछ। अब हामीले चाहिँ खाना खाइसकेका छौँ बिहान चाहिँ, होइन। अनि हामी अब दिउँसो काम गर्छौँ, काममा जान्छौँ। हामी चाहिँ पारी चिरौटो गर्दैछ, त्यतातिर जान्छौँ आज होला सायद, होइन। अनि तपाईँहरूले आज चाहिँ हामीले के पो खाइयो, खाएको कुरो नै बिर्सिहाल्दो रहेछ। बाँसको तामा बाँसको तामा मजाले खाइयो। तपाईँहरूले हेरेर एकदम न्यानो साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। यसरी नै हाम्रो भिडियोहरू चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला, हेरेर एकदम इन्जोय गर्नु होला। अनि इन्जोय गर्दा हाम्रो भिडियोलाई सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। अनि हाम्रो च्यानलमा कोही तपाईँहरू नयाँ हुनुहुन्छ यदि भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई धेरै धेरै सपोर्ट गरिदिनु है भन्दै आजको भिडियोबाट चाहिँ म दाबुङ्ग किराँती भनेर भन्ने गर्छ कि म दाबुङ्ग किराँती। अनि हाम्रो शर्मिला आलु दिँदैछ फेरि उसले चाहिँ।
यो खाजुलाम भनेर
ए बिदा हुन चाहन्छु होइन। सबैको दिन शुभ होस्। ओके।